निमन्त्रण गर्न चाहन्छु। आज उहाँको टपिक्स फाइनेन्सियल लिटरेसीको विषयमा छ। यो विषय सबैभन्दा बढी तपाईँ हामीले सिक्न पर्नेछ। त्यसैले अबको पालि नवराज दुलाल सरको पालि, एकचोटि जोरदार तालीका साथ म स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
भनिन्छ हिलोमा फुल्ने कमल र भिरमा फुल्ने लालीगुराँस यस कुराका साक्षी हुन् कि गुण र साहस यदि आफूमा छ भने वातावरण र परिस्थितिले कुनै फरक पर्दैन। जय नेचर हब्स। आज अत्यन्तै विशेष दिन। नेचर हब्समा पचासौँ हजार ग्राहक वितरकहरूबाट छनौट भएर 100को सङ्ख्यामा यहाँनिर आज रेसिडेन्सियल ट्रेनिङ प्रोग्राममा सिलेक्सन भएर यहाँसम्म आफूलाई ल्याउन सफल हुनुभएको त्यस्तो कमल र लालीगुराँसको लागि एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। हामीले आज हेऱ्यौँ नेचर हब्स कम्पनीको जुन हाम्रो म्यानेजमेन्ट टिम, उहाँहरूले हामीलाई एकदमै स्वागत गर्नुभयो, एउटा मेमोरेबल नै बन्यो, विशेष स्वागत, र त्यसको लागि सम्पूर्ण आयोजक टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हामी सबैको तर्फबाट है। र यो मेमोरेबल रहने नै छ। आज म यहाँहरूको बिचमा केही समय रहनेछु र त्यो समयमा चाहिँ केही ज्ञान गुणका कुराहरू साटौँ बाँडौँ भन्ने हिसाबले। हुन त हामीले यस्ता ज्ञान गुणका कुराहरू सामाजिक सञ्जाल र युट्युबहरू मार्फतबाट अथवा नेचर हब्सकै तालिममा पनि धेरै कुराहरू सिकेका हुन्छौँ, सुनेका हुन्छौँ, तर त्यसलाई व्यवहारमा लागू कति गरेका हुन्छौँ भन्ने कुरा हो। र त्यसलाई हामीले फेरि एकपटक आजको विषय नै कस्तो खालको रहेको छ भने वित्तीय साक्षरता, फाइनेन्सियल लिटरेसी है। र नेपालको अहिले साक्षर दर 2078को एउटा रेकर्ड हेर्दै गर्दा 76.2% चाहिँ हाम्रो साक्षर दर छ हैन। हामी एउटा शिक्षित छौँ, हाम्रो समाज यो छ भनेर एउटा आँकडा छ, एउटा दर छ, रेट छ। र त्यो साक्षरता भन्दा अझै एक तह माथिको साक्षरता भनेको चाहिँ आर्थिक साक्षरता रहेछ है। र तपाईँ हामी डाइरेक्ट सेलिङ गर्ने जुन हामी वितरकहरू छौँ, हामीले आफूलाई चाहिँ के हो त भन्दा स्वतन्त्र वितरक। के हो अरे हामी? स्वतन्त्र वितरक। त्यति मात्र होइन है, फेरि हामी फाइनेन्सियल एडभाइजर पनि हो, हामी आर्थिक सल्लाहकार पनि हो। के हो अरे? आर्थिक सल्लाहकार। ल हेर्नुहोस् त, विभिन्न खाले सल्लाहकार हुन्छन्, राजनीतिक सल्लाहकार हुन सक्छन् हैन, तपाईँको विभिन्न विषयमा सल्लाहकार हुन सक्छन्। तर तपाईँ हामी आज नेचर हब्सले यस्ता व्यक्तिहरू उत्पादन गर्दैछ कि नेपालको लागि साँच्चै आवश्यक छ अब आर्थिक सल्लाहकारहरूको। त्यसैले त हामी सबै पेसालाई अत्यन्तै सम्मान गर्छौँ, किनभने हाम्रो नेपाल अलिकति पछाडि परेको पनि त्यही कारणले हो कि पेसाको सम्मान छैन भनेर भनिन्छ। सबै पेसालाई सम्मान गर्दै, सबै पेसालाई बुझ्दै र कुन चाहिँ पेसा हाम्रो लागि बेस्ट हुन्छ र हरेक पेसाकर्मीहरूलाई तपाईँको पेसाको अवस्था यो छ र तपाईँले आज नेचर हब्सलाई जोड्दै गर्दा तपाईँको आर्थिक अवस्था यो हुन सक्छ है, तपाईँको लाइफमा एक खालको चेन्ज आउन सक्छ है भन्ने कुरा चाहिँ हामी बुझाउने प्रयास गर्छौँ। हरेक दिन बिहानदेखि बेलुकासम्म हामी त्यही विषयमा नै ठोकिन्छौँ होला सायद, के कसो भन्नुहोस् त? हरेक विषय डाक्टरसँग पनि हामीले डिल गर्नु पर्यो, हो कि होइन? हामीले तपाईँको चाहिँ पेसाकर्मीहरू, हामी आर्मी पुलिसहरूसँग पनि हामीले डिल गर्नु पर्यो, वैदेशिक रोजगार, हाउसवाइफ, विद्यार्थी, हरेक पेसा व्यवसायसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले चाहिँ तपाईँले त्यो सँगसँगै यसलाई पनि जोड्नुहोस् है भन्नु भनेको चाहिँ के हो त भन्दा हामी आर्थिक सल्लाहकार हो कि होइन? हो, आर्थिक सल्लाहकार भइसके पछाडि अब हामीले यही आर्थिक सल्लाहकारको विषयमा, फाइनेन्सियल लिट्रेसीको विषयमा थोरै कुराहरू हामी अलिकति गहिराइसम्म जानेछौँ। मलाई यहाँहरूले लगभग 35-40 मिनटको समय दिनुपर्नेछ, हुन्छ? ल ओके है त। त्यसो हो भनेदेखि मैले यहाँको कमिटमेन्ट लिइसकेँ।
आज हाम्रो थोरै ढिलो पनि प्रोग्राम सुरु भएको अथवा के हो, मैले सेड्युल राम्रोसँग हेरेको छैन र मलाई यो जुन सुरुमा बोल्ने मौका पनि मैले पाएँ, त्यसको लागि म अत्यन्तै आभारी छु। अब हामी अगाडि बढ्छौँ। अब आर्थिक तपाईँको चाहिँ हामी सल्लाहकार भइसके पछाडि वित्तीय साक्षात्कारको विषयमा हामीले बुझ्दै गर्दा है, हाम्रो समाजमा पेसा व्यवसायको हिसाबले हाम्रो आर्थिक हैसियत बन्ने हो, हो कि होइन भन्नुहोस् त? हाम्रो बुवा हजुरबुवाहरूले कमाएर दिएको सम्पत्ति जुन छ, पुर्खाहरूको सम्पत्तिलाई हामीले अलिकति साइडमा राखौँ ल, किनभने यहाँ कतिपय तराईमा 8-10 बिघा पनि जग्गा जमिन भएका व्यक्तिहरू पनि हुनुहोला, काठमाडौँमा 8-10वटा घर भएका व्यक्तिहरू पनि हुनुहुन्छ होला, मासिक रूपमा तपाईँको दसौँ लाख स्यालेरी खाने व्यक्तिहरू पनि हुनुहुन्छ होला है। अब त्यो हाम्रो जुन पुर्खौली सम्पत्ति छलाई थोरै हामीले साइडमा राखेर हामीले विभिन्न वर्गका व्यक्तिहरू हामीसँग हुन्छन्। हामीले आर्थिकको विषयमा कुरा गर्दै गर्दा, वित्तीय साक्षरताको विषयमा कुरा गर्दै गर्दा एउटा वर्ग छ जसलाई चाहिँ के भनिन्छ त भन्दा आर्थिक सुरक्षित है। त्यो भनेको हाम्रो आधारभूत आवश्यकताहरू जसमध्ये घाँस बाँस कपास खान लाउन पुगेको छ, कुनै टेन्सन छैन, हो कि भन्नुहोस् त? यो खालको वर्गमा त्यस्ता व्यक्तिहरू अटाउँछन् जसलाई चाहिँ हामीले आर्थिक सुरक्षा भन्न सक्छौँ। उहाँहरूलाई चाहिँ बेसिक निड्सको लागि धेरै मेहनत गरिराख्नु पर्ने हुँदैन। र त्यस्तै गरेर अर्को वर्ग रहेको छ आर्थिक आत्मनिर्भर है। यो आर्थिक आत्मनिर्भरतामा कस्तो हुन्छ भने हाम्रो केही सम्पत्ति हुनसक्छ या हाम्रो घर परिवारमा कसैले अलि राम्रो कमाइराखेको हुनसक्छ या आफैले पनि यति कमाइएको छ कि त्यसको बचतले, त्यसको ब्याजले अथवा त्यसको इन्ट्रेस्टहरूले पनि हामीलाई चल्न सजिलो हुन्छ। हामीलाई काम नगर्दाखेरि पनि हामी चल्न सकिराखेका हुन्छौँ। सामान्य तरिकाले त्यसलाई हामीले आर्थिक आत्मनिर्भरता भन्न सक्छौँ भने अर्को छ आर्थिक स्वतन्त्रता। यो हामी सबैको चाहना त यही नै हो नि, होइन र? हामीले आफूले कल्पना गरेको जस्तो, आफूले सपना देखेको जस्तो हाम्रो जीवन होस्, हाम्रो एउटा चाहिँ ड्रिम कार होस् या ड्रिम हाउस होस्, अथवा हामी परिवारसँग 2-4 महिनामा वैदेशिक भ्रमणमा जान सकौँ, यस्तै रिसोर्टहरूमा त हामी परिवारसहित महिना महिनामा पुग्न सकौँ, यस्ता खालका सपनाहरू हुने एउटा चाहिँ के हो त भन्दा कल्पना गरेको जस्तो जीवन हुनु भनेको चाहिँ आर्थिक स्वतन्त्रता भनेर हामीले बुझ्न सक्छौँ। सायद तपाईँ हामीले बिहानदेखि बेलुकासम्म नेचर हब्समा पनि फाइनेन्सियल फ्रिडम अथवा आर्थिक स्वतन्त्रताकै बारेमा पढाइराखेका छौँ नि, हो कि होइन? हामी सही बाटोमा छौँ है। अब जाउँ आर्थिक सङ्घर्ष। एक थरी वर्गमा त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई हामीले अत्यन्तै सम्मान गर्नुपर्ने छ कि त्यो अवस्था भनेको अत्यन्तै सङ्घर्षपूर्ण जिन्दगी, दिनभरि काम गरेर बेलुका खानुपर्ने, एक दिन दुई दिन काम गरेन भने खाना नपुग्ने, त्यस्तो खालको जुन आम्दानी छ, आर्थिक अवस्था छ, त्यसलाई चाहिँ हामीले आर्थिक सङ्घर्ष भन्ने गर्छौँ। त्यसमा थुप्रै किसिमका बिलहरू पे गर्नुपर्ने छ, त्यो पनि सापट मागेर ऋण खोजेर है। यो चारवटा अवस्थामध्ये मैले सोध्न चाहेँ हाम्रो आदरणीय व्यक्तित्वहरूलाई, मैले चाहिँ सोध्दै गर्दा हाम्रो सुशीला म्यामलाई मैले सोधेँ, म्याम हजुर यो चारवटा मध्ये कुन चाहिँ अवस्था, कुन चाहिँ वर्गभित्र पर्न चाहनुहुन्छ, के छ तपाईँको चाहना यो चारवटा मध्ये? यो चारवटा जुन अवस्था छ, आर्थिक स्वतन्त्र, आर्थिक सङ्घर्ष, आर्थिक आत्मनिर्भर, आर्थिक सुरक्षा। आर्थिक आत्मनिर्भरमा तपाईँ पर्न चाहनुहुन्छ, ओके। यसमध्येमा आफ्नो आफ्नो चाहना होला ज्ञानु म्याम? आर्थिक स्वतन्त्रता, ओके, ताली बजाउनुहोस् है, आर्थिक स्वतन्त्रता। ल, धेरै धेरै धन्यवाद हाम्रो ज्ञानु म्यामलाई। अब आर्थिक स्वतन्त्रता हामी सबैको चाहना हो। आर्थिक स्वतन्त्रता भनेको के हो त भन्दा हामीलाई खर्च गर्ने बेलामा कति पैसा छ भनेर हिसाब गर्न नपरोस्, हो कि होइन? सुपर मार्केटमा गएर सामान किन्दै गर्दा त्यसको प्राइस हेर्न नपरोस्। हामीलाई चाहिएको आफ्नो छोराछोरीले एउटा राम्रो एजुकेसनदेखि लिएर हरेक चिजहरू हामीले बजारमा जति पनि बनेका छन् करोडौँ पर्ने गाडीहरू त्यो हाम्रै लागि बनेको हो, त्यसलाई एफोर्ड गर्न सकियोस्, त्यो खालको अवस्थालाई चाहिँ हामीले आर्थिक स्वतन्त्रता भनिन्छ। हाम्रो समाजमा पनि 5-10% यो वर्गमा पर्नुहुन्छ। हामी सबैलाई त्यो वर्गमा पर्न मन छ, हाम्रो चाहना त्यही छ, तर कसरी त? त्यही विषयमा आज हामी थोरै चर्चा गर्छौँ। अब जाउँ हामी अलिकति अगाडि। औसत मध्यम वर्ग परिवारको आम्दानीको बारेमा हामीले कुराकानी गर्दै गर्दा भारतमा गरेको एउटा सर्वेक्षण हामी थोरै हेरौँ ल। एउटा अनुसन्धान गरियो, त्यो अनुसन्धानको बारेमा धेरै धेरैले सुन्नु पनि भएको होला है। कतिवटा रिपिट भएको छ भने यहाँहरूले के गर्नुहोस् भने त्यसलाई चाहिँ अझै जति रिपिट गर्यो त्यति तपाईँको कण्ठ हुने हो। यसलाई चाहिँ यहाँहरूले मनन गर्नुहोला। 1940 है, 1940मा एउटा 12 जनाको परिवार पाल्नका लागि महिनामा कति रुपियाँ चाहिँदो रहेछ? 10 रुपियाँ भए पुग्ने रहेछ। त्यति बेला परिवार त्यही 10-12 जनाकै हुन्थ्यो सायद है। त्यसको ठ्याक्कै 20 वर्ष पछाडि 1960 अथवा 2020 विक्रम सम्वत, त्यो बेलामा चाहिँ एउटा परिवार पाल्नको लागि एक महिनामा 100 रुपियाँ चाहिने रहेछ। त्यो भनेको तपाईँको चाहिँ 10 जनाको परिवार, अलिक परिवार पनि घट्दै गएको छ नि त है। र अब जाउँ 1980 है, जति बेला हामी जन्मियौँ त्यो बेलामा हाम्रो बुवा आमाले यदि महिनामा 1000 कमाउनु हुन्थेन भने हाम्रो परिवार पालिँदैन पनि थियो होला है। त्यति बेला हरेक 20 वर्षको अवधिमा एउटा जिरो थपिएको छ, 10बाट 100 अनि 1000। त्यसो भएदेखि 2000मा आइपुग्दै गर्दा एउटा परिवार पाल्नको लागि 10,000 महिनामा खर्च चाहिन्थ्यो होला कि चाहिँदैन थियो होला भन्नु त? अलिकति हामीले थोरै आफैलाई पनि मनन गरौँ, हाम्रो घर परिवारको अवस्था पनि बुझौँ होइन। त्यो बुझ्दै गर्दा हरेक 20 वर्षमा एउटा जिरो थपिएको अवस्था छ, तर परिवारको सङ्ख्या घट्दै गएको छ। त्यसो हो भने अब हामी जाउँ 2020तिर। यति बेला हाम्रो एउटा परिवार पाल्नको लागि महिनामा कति खर्च चाहिन्छ होला? 1 लाख त चाहिने रहेछ। परिवारको सङ्ख्या कतिमा घट्यो? 4 जनामा झऱ्यो। ल हेर्नुहोस् हो। अब यही हिसाबले जाने हो भने अबको 20 वर्ष पछाडि 2040मा के होला त? पक्कै पनि 10 लाख चाहिन्छ हो कि होइन? ओके, ताली बजाइदिनुहोस् सरलाई। 10 लाख चाहिन्छ महिनामा हामीलाई। परिवारको सङ्ख्या पनि 4बाट 3मा झर्ला, अहिले पनि 3मा झरिसकेको छ कतिजनाको, हो कि होइन भन्नुहोस् त? भनेपछि यो अवस्था आउँछ। त्यसका लागि पनि हामीले के गर्नुपर्ने रहेछ त? आर्थिक स्वतन्त्रता हामीले प्राप्त गर्नुपर्छ कि पर्दैन होला? अहिले हामीले गर्दै गरेको कामबाट अबको 20 वर्ष पछाडि 10 लाख आम्दानी आउनेवाला छ त? छ भने ठिक प्लेटफर्ममा तपाईँ हुनुहुन्छ, छैन भने नेचर हब जिन्दाबाद। हामी डाइरेक्ट सेलिङको व्यवसायमा छौँ, ढुक्क हुनुहोस् है। अब हामी जाउँ अगाडि। तपाईँ हाम्रो मासिक बचत थोरै क्यालकुलेसन गरौँ। आज नवराज सरले यो धुलीखेलमा रमाइलो गरौँ, नाचौँ, गाउँ, मोज मस्ती गरौँ भनेर आएको, खालि गणित पढाउन थाल्नुभयो भन्नु होला। त्यो गणित र म्याथ पढ्न झ्याउ लागेर पहिले स्कुल छोड्या हो, अब फेरि आएर नेचर हाउसमा त्यही गणित र म्याथ पढ्नुपर्ने छ भने नेचर हाउसमा आएको के फाइदा भनेर चाहिँ भन्नुहुन्न होला एटलिस्ट यहाँहरूले है। अब हामी हेरौँ तपाईँको मासिक बचत है। हामीले बचत गर्नका लागि चाहिँ के गर्नु पर्यो? कम्तीमा 1 लाख त कमाउनु पर्यो आजको दिनमा, कि परेन? परिवार पाल्नका लागि त चाहियो नि 1 लाख चाहियो होला नि, त्योभन्दा बढी चाहिँ बचत हो ल। भनेको 1,10,000 त कमाउनु पर्यो। यदि हामीले महिनामा 10,000 बचत गरियो, 12 महिनामा कति हुने रहेछ? थोरै हामी पार्टिसिपेट गरौँ ल, सहभागी हौँ है। 12 महिनामा कति हुन्छ एक वर्षमा? त्यही हिसाबले यदि हामी 25 वर्षको उमेरमा काम गर्न थाल्यौँ र 60 वर्षको उमेरसम्म काम गऱ्यौँ, रिटायर हुने बेलासम्म 35 वर्ष हामीले काम गऱ्यौँ भने हाम्रो 35 वर्षको आम्दानी टोटल कति हुने रहेछ? 42 लाख। अबको 35 वर्ष पछाडिको 42 लाखले के गर्ने? के आउँछ होला? ल त्यो पनि कुन कन्डिसनमा हुने भयो त भन्दा 1,10,000 कमाइयो भने बल्ल 10,000 बचत हुने भयो है। 1 लाख त हाम्रो बेसिक खर्चै रहेछ नि त। हेर्नुहोस् है, अब हामी अगाडि बढौँ। 20,000 मासिक बचत गर्न सकियो भने 1,20,000 कमायो, 20,000 बचत भयो भने 2,40,000 वर्षको 84 लाख 35 वर्ष पछाडि हाम्रो आम्दानी हुने रहेछ है। त्यस्तै गरेर हामी जाउँ, 30,000 कमाउँदै गर्दा 1 करोड 46 लाख, 40,000 कमाउँदै गर्दा 1 करोड 86 लाख र 50,000 बचत गर्दै गर्दा तपाईँको चाहिँ 2 करोड 10 लाख रुपियाँ 35 वर्ष पछाडि हाम्रो बचत हुने रहेछ। यसले घर आउँछ 35 वर्ष पछाडि? आधै वर्ष होला हौ, 2 करोड 10 लाख त एउटा घर पर्दैन, त्यो पनि ठिक्कको ठाउँमा है, अझ प्राइम लोकेसनमा त नआउला, जग्गा मात्रै आउला है। भनेपछि यो अवस्था चाहिँ हाम्रो बचतको छ। अब के गर्नु पर्छ भन्दा हामीले हुनु पर्यो नि त, हो कि होइन? अब हामी हेरौँ, बचतको यो अवस्था छ। थोरै यहाँनिर मेरो टेक्निकल
सपोर्ट गर्ने ब्याट्री त्यही छ। अर्को हाम्रो थियो होला नि सरले एकछिन बोल्दै गर्नु, म सर हाम्रो माग्दै गर्नु न, हाम्रो प्रेजेन्टर सर बोल्दै गर्नु, म यहाँ क्लिक गरिदिन्छु।
छ सर अर्को। ओके, ल हस्, धन्यवाद। भनेपछि हामीले अहिले जुन तरिकाको बचत गरिराखेका छौँ, यही बचत गर्ने संस्कारले के तपाईँ हाम्रो सपनाको घर निर्माण गर्न सकिएला त? के तपाईँ हाम्रो सपनाको गाडी खरिद गर्न सकिएला त? के तपाईँ हाम्रो छोराछोरीलाई त्यही स्ट्यान्डर्डको हामीले शिक्षा दीक्षा दिन सकिएला त? के तपाईँ हामीले हाम्रो एउटा राम्रो स्वास्थ्य हामीले प्राप्त गर्न सकिएला? के हामीले भोलि बुढेसकालमा आफू मरेर गइसके पछाडि पनि नाम रहने खालको सामाजिक सेवा, दान धर्म यस्ता खालका कामहरू गर्न सकिएला त? यो कमाइ 1 लाखभन्दा माथिको कमाइको कुरा गर्दैछु है। 1 लाख त हामीलाई बेसिक निड्स नै छ हैन। त्यो कारणले गर्दाखेरि आज हामीलाई सबैभन्दा सुन्न मन नलाग्ने विषय भनेको चाहिँ यही पैसा, हिसाब किताब, आर्थिक साक्षरताको विषयमा हो। अत्यन्तै हामीलाई के लाग्छ? झ्याउ लाग्छ है। तर हामीले जान्नै पर्ने, बुझ्नै पर्ने विषय यो छ। हामीले भन्छौँ नि, हाम्रो हर परिवारमा एउटा संस्कार छ, कल्चर छ कि खाना खाने बेलामा चाहिँ हिसाब किताब नगर्नु है भन्ने चलन छ कि छैन? तर युरोपतिर विकसित राष्ट्रहरूमा डाइनिङ टेबलमा नै हिसाब किताब हुन्छ। बुझ्नुभयो कि भएन? भनेको उनीहरू यो विषयमा एकदमै धेरै सचेत छन् र अत्यन्तै अगाडि पनि उनीहरू बढिसकेका छन्। त्यसै कारणले गर्दा उनीहरू हामीभन्दा समृद्ध र सफल नै छन्। अब हेरौँ, हाम्रो चाहनाहरू यी छन्, तर वास्तविकतामा हाम्रो अवस्था के छ? रित्तो छ है। यो पहिला तपाईँको चाहिँ विदेशतिर प्राय धेरैजना कतिजना बस्नु भएको छ हैन। विदेश बस्नेहरूको एउटा भगाइ छ के है, के भनिन्छ भने म मलेसिया बसेँ केही समय, त्यहाँनिर त्यहाँको लोकल मान्छेले सोध्नुहुन्थ्यो क्या, होइन म चाहिँ त्यो बेलामा विवाहित थिएन होइन, तर धेरैजना साथीहरूलाई जिस्काउनुहुन्थ्यो, तिमी विवाहित भएर पनि यत्रो 5 वर्ष, 7 वर्ष, 10 वर्ष कसरी विदेश बस्छौ भनेर उनीहरू अचम्ममा पर्थे कि। त्यो भनेको त सबैभन्दा ठुलो त्याग र तपस्या हो नि त होइन र विवाहितहरूको लागि। अनि त्यति बेला हाम्रा नेपाली साथीहरूले बनाउनु भएको थियो, अब के गर्नु त, बाध्यता छ, विदेशमा आउनै पर्यो, परिवार पाल्नै पर्यो, सबै कुराहरू गर्नै पर्यो। अब अहिलेको अवस्था भनेको यस्तै छ, हेर्नुहोस्, एकातिर हित्तो एकातिर रित्तो भन्नुहुन्थ्यो कि। हो त्यस्तै आज यहाँ पनि खल्ती रित्तो देखियो है। ओके, कतिजनाले बुझ्नुभयो, बुझ्नु भएकोहरूले चाहिँ नभन्नु होला ल, मैले के भने है। हाम्रो चाहना के छ त भन्दा एकदमै धेरै समय होस्, छ कि छैन भन्नुहोस्। आज कति धेरै व्रतबन्ध छ, बिहे छ, सामाजिक होइन कामहरू छन्, तपाईँको चाहिँ हाम्रा नातागोताले बोलाइराखेका होलान्, कतिपय ठाउँमा जानुपर्ने होला, तर हामी जान सकेका छैनौँ। ल हेर्नुहोस्, आज म सम्मान गर्न चाहन्छु हाम्रो माधव भाट सर है, माधव भाट सर लगायत हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँहरू बुटवलदेखि यहाँसम्म आउनुभयो। किन कसरी आउनुभयो त भन्दा उहाँहरू समय स्वतन्त्र भइसक्नुभयो क्या, उहाँहरूसँग अति धेरै समय छ। किन समय छ त भन्दा पैसा, सिस्टम सबै कुरा बनिसकेका छ नि त, होइन माधव सर? भन्नुहुन्न माधव सर, ब्याङ्क ब्यालेन्स चाहिँ बताउनुहुन्न है। अब हाम्रो चाहना के छ? स्वतन्त्र हुने छ, हो कि होइन? हामीभन्दा सिनियर कोही नहोस्, मालिक नहोस्, बोस नहोस्, सुपरभाइजर नहोस्, म्यानेजर नहोस् भन्ने छ कि छैन? तर वास्तविकतामा यस्तो खालको अवस्था पनि त भएको हुनसक्छ नि त, अलिक बढी हामी प्रेसरमा परेको हुनसक्छ होइन। भनेको आज चाहिँ मतलब पानी पर्यो, यसो ज्वरो आयो, जान मन लागेन, अल्छी लाग्यो भने नआई त भएन नि त, भयो त। भनेको यो खालको अवस्था पनि हुनसक्छ। अनि हाम्रो चाहना चाहिँ के छ त भन्दा हामी एकदमै हुन्छ नि तपाईँको बेबी बुमर्सहरू जस्तो के लामो समय बाँच्न पाइयोस्, स्वस्थ रहेर बाँच्न पाइयोस्, उमेर 80 भए पनि देख्दा 50 देखिन पाइयोस्। मोहन सर, त्यस्तो चाहना छ कि छैन? मोहन सर त फेरि 40 वर्षको हुनुहुन्छ है, ताली बजाइदिनुहोस् मोहन सरको लागि। हेर्नुहोस्, भनेपछि हाम्रो चाहना के छ?
बुढो पनि हुन नपरोस्, बिरामी पनि हुन नपरोस्, होइन? त्यसका लागि त हाम्रा नेचरसको उत्पादनहरू छन् नि त। फेरि के छ भने हामी यार्सा बेच्छौँ तर हामी यार्सा खाँदैनौँ, छ कि छैन? हामी ओजस बेच्छौँ तर हामी ओजस खाँदैनौँ, रसोन बेच्छौँ तर रसोन खाँदैनौँ। अनि एन्टी एजिङ चाहिँ कसरी हुने हो कि होइन? हामी चाहन्छौँ एउटा चिज, गर्छौँ अर्कै कुरा, अनि हामीले चाहेको प्राप्त हुन्छ त? त्यो अर्कै कुरा गरेर अर्कै चिज प्राप्त गर्न खोज्नु भनेको त मूर्खता हो नि। तर हामी मूर्ख छैनौँ। अब हामी अगाडि बढौँ। हाम्रो चाहना के छ? रिटायरमेन्टमा चाहिँ हामी कसैसँग निर्भर हुन नपरोस् है। अस्ति मैले एउटा सामाजिक सञ्जालमा एउटा फोटो देखाएको थिएँ। बच्चा बेलामा एकजना आमा हुनुहुन्छ, त आमा खुवाउने औँसीको दिन के एकजना आमा हुनुहुन्छ, बच्चा बेलामा दुईजना छोराहरूले मेरो आमा मेरो आमा भन्दै तानेको देख्छौँ हामी, हो कि होइन? तर जब छोराहरू ठुला हुन्छन्, आमा अलि बुढी हुन्छन्, अनि त्यो बेलामा चाहिँ छोराहरूले फेरि तेरो आमा तेरो आमा भनेर ठेल्दै गरेको देखिरहेको छौँ हामीले। भनेको हो, ठिक छ, ठेले ठेल, होइन? त्यो बेलामा आर्थिक रूपमा हामी आत्मनिर्भर भइयो भनेदेखि त, आर्थिक स्वतन्त्र भइयो भनेदेखि त के हुन्छ? हामीलाई कुनै पनि समस्या पर्दैन। एकजना म्याम हुनुहुन्छ, मैले अस्ति उहाँको के हेरेँ भने उहाँको सासू बिरामी हुनुभयो अरे, अनि उहाँले आफ्नो सासूलाई हेरचाह गर्नको लागि चाहिँ एकजना नर्स नै घरमा राख्नुभयो अरे। बुझ्नुभयो कि भएन? भनेको हाम्रो नेपालीहरू जापान गएर, इजरायल गएर, होइन, केयर टेकर त्यसरी काम गरिराख्नु भएको छ नि, होइन? नेपालमा पनि त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले कोही बिरामी भयो भने नर्स डाक्टर घरमै राख्न सक्ने हैसियत भएका के, त्यो चाहिँ आर्थिक स्वतन्त्र भएका हुन् क्या ती चाहिँ, हो कि होइन? भनेको त्यो अवस्था होस्। अब के जीवनमा गरेको छोटो समयको मेहनतले हामीले एउटा सिस्टम बनाऊ, त्यो सिस्टमले चाहिँ हामीले निरन्तर रूपमा आम्दानी प्राप्त गर्न सकियोस्। यस्तो चाहना कतिजनाको होला? एक्चुअली प्लिज हात उठाइदिनु न। 3 देखि 5 वर्ष मेहनत गरौँ र सिस्टम यस्तो बनोस् कि अटो पाइलट मोडमा जाओस् र दिनको 1,05,000 झरिराखोस्, होइन? त्यो हामी चाहन्छौँ, तर वास्तविकता अलि फरक छ। किनभने हामीले महिनामा एकचोटि इन्कम प्राप्त गर्न सक्छौँ, बोनस कमिसन जे जे होस्, हो कि होइन, हामीले प्राप्त गर्छौँ। ऊ त्यहाँ माथि हेर्नुहोस्, हामीले मेहनत गरेर काम गर्छौँ, दुःख गर्छौँ, होइन, पैसा त हामीले कमाउँछौँ नि, तर कमाएको पैसा के हुन्छ? अब हाम्रो पैसा कमायौँ, अब हाम्रा बिलहरू छन्, हामीले पैसा कमाए पनि नकमाए पनि हाम्रा रेसिडुअल बिलहरू छन्, दैनिक आउने बिलहरू छन्, त्यो त हामीले भुक्तानी गर्नै पर्यो नि, परेन? छोराछोरीको स्कुलका फीहरू होलान्, बिजुली, बत्ती, स्वास्थ्य, पाहुना, हरेक शीर्षकमा हाम्रा बिलहरू छन्, त्यो हामीले पैसा कमाए पनि खर्च हुन्छ, नकमाए पनि पे गर्नै पर्छ, त्यसमा गयो पैसा। अब यतातिर के गर्यो, यसो हल्का सपिङ गर्नु पर्यो नि, होइन र? लाइफस्टाइल पनि यसो देखाउनु पर्यो, हप्तामा महिनामा एक दिन यसो ठमेलतिर जानु पर्यो होला, अथवा यसो रिसोर्टहरूतिर यस्तै होइन घुमफिर पनि गर्नु पर्यो होला, त्यसमा पनि त केही पैसा चाहियो नि, होइन र? अब बिस्तारै बिस्तारै अब हाम्रो के हुन्छ त भन्दा बचत हामीसँग हुँदैन, खल्ती खाली। अब त्यही महिनाको खर्च म्यानेज गर्नलाई फेरि सापट माग्नुपर्ने अवस्था पनि त आउन सक्दैन, सक्दैन र? अनि अब आउने स्यालेरी त फेरि के छ महिनामा त्यही हो, हो कि होइन? अनि यस्तै गरेर हाम्रो महिना बितिरहेछ, वर्ष बितिरहेछ, दसौँ वर्ष बितिरहेछ। यो खालको नहोस् भन्ने हामी चाहन्छौँ। त्यसलाई चाहिँ ऱ्याट रेस, मुसा दौडबाट बाहिर यदि हामी आउन चाहन्छौँ भने हामीलाई के चाहियो? आर्थिक स्वतन्त्रता। के चाहियो? हो। अब अलिकति मनन गर्नु ल, यहाँनिर थोरै सिरियस छ, गम्भीर विषय छ। के कहिल्यै तपाईँले आफूलाई यस्तो प्रश्न सोध्ने गर्नुभएको छ ऐनाको अगाडि उभिएर आफैले आफैलाई के है? प्रश्न कति गम्भीर छ भने आज तपाईँले काम गर्न छाड्नुभयो भने तपाईँको जीवनमा के हुन्छ? कहिलेसम्म हाम्रो परिवारलाई हामीले पाल्न सक्छौँ होला अथवा हामी नै पालिन सक्छौँ होला? काम गर्न छोडियो, कसैले एक महिनासम्म म्यानेज गर्नुहुन्छ होला, कसैले एक वर्षसम्म गर्नुहुन्छ होला, कसैले दसौँ वर्ष गर्नुहुन्छ होला, कसैले जिन्दगीभरि पनि त गर्नुहुन्छ होला नि, होइन र? त्यो हिसाबले चाहिँ हामीले बुझ्नु पर्ने हाम्रो आर्थिक अवस्था के छ। के तपाईँले हालको आम्दानीले तपाईँले देखेका सारा सपनाहरू पुरा हुन्छन् त? हुन्छन् भने ठिक छ, होइन भने तपाईँको परिवारसँग पछिल्लो पटक लामो समय बिदा मनाउन हामी कहाँ गयौँ होला? हामी हाम्रो फ्यामिलीसँग, होइन, हाम्रो बुवा आमा छोराछोरी सब परिवार मिलेर पछिल्लो पटक हाम्रो बिदा भ्रमण चाहिँ कहाँ भयो होला?
गम्भीर स्वास्थ्य अवस्था समस्या आइलागे तपाईँको हालको जीवनमा आर्थिक समस्या, आर्थिक हिसाबले कस्तो असर पर्ला? एउटा घातक रोग लाग्यो भनिन्छ नि, आज एउटा रोग लाग्यो भने सुकुम्बासी बनाउँछ भनेर के भनेको त्यो अवस्था त हामीले सोच्ने कि नसोच्ने? फेरि हामी कस्तो भने मलामी गएर भर्खर घरमा आएका छौँ, तर हामीलाई आफू मर्छु भन्ने विश्वास नै छैन क्या फेरि है। त्यो भएर अलिकति यसलाई मनन गर्नुपर्ने कुराहरू छन् कि तपाईँले आफ्नो जीवनमा शान्ति, खुसी र रहरहरू कता कता हराए जस्तो महसुस त भएको छैन? पक्कै पनि नेचर अफ करीमा चाहिँ त्यो छैन है फेरि, किनभने हामी चाहिँ कस्तो भने त्यो रहर र खुसी हराएकाहरूलाई लिएर आउँछौँ र मोटिभेट गर्छौँ र उनीहरूलाई जीवन जिउने आशा हामी दिलाउँछौँ, किनभने हामी डाइरेक्ट सेलर हो है। यो समस्या चाहिँ पक्कै हामीलाई छैन होला। तपाईँको मन मस्तिष्कले बार बार पैसा कमाउने कुनै विकल्प, उपाय केही न केही खोजिरहेछ छ, त्यही भएर त हामी छौँ होइन नेचर हाउसमा। ओके, के त्यसो भए के गर्ने त है? आज के छ भने हामीलाई जानुपर्ने थियो पोखरा है, तर हामी झापाको गाडी चढेछौँ क्या। अब हामी कहाँ पुग्छौँ होला? हामी झापा पुग्छौँ पक्कै पनि। अनि झापामा पुगेर 5 वर्ष पोखरा खोज्यो भने भेटिन्छ, 10 वर्ष पोखरा खोज्यो भने भेटिन्छ, जिन्दगीभरिमा पनि झापामा पोखरा भेटिँदैन, किनभने झापामा पोखरा छैन। हामीले कहाँनिर गल्ती गरिरहेको छौँ भने सुरुमै हामीले मिस्टेक गऱ्यौँ क्या, बाटो बिरायौँ, डिरेक्सन हाम्रो गलत भयो। हामीसँग इच्छा थियो, मेहनत थियो, सबै कुरा गरे हो, तर डिरेक्सन नै गलत पर्यो नि त हैन। त्यसैले भनिन्छ नि direction is more important than speed है। दिशा भनेको गतिभन्दा महत्त्वपूर्ण हुन्छ है। त्यो भएर आज हामी जिन्दगीको यो आधी हाफ टाइमसम्म आउँदै गर्दा ठिक छ, केही छैन, हामीले थाहा पायौँ क्या, हामीले झापाको गाडी चढेछौँ भन्ने थाहा त भएन। अब पोखरा पुग्न धेरै टाढो छैन फेरि, किनभने थाहा भइसक्यो क्या हामीलाई, हो कि होइन? त्यही भएर त आज हामी दिनमा 1,23,000सम्म हान्दैछौँ होइन राजेश सर? ताली बजाइदिनुहोस् उहाँको लागि। अब आम्दानीको प्रकारहरू थोरै हामी बुझौँ ल। एउटा हुन्छ रेखात्मक आम्दानी। सुरुमा हामीले यहाँ हेर्नुहोस् ल, समय र शक्ति एकदमै धेरै लगाउँछौँ, जति समय शक्ति लगाउँछौँ हामीले त्यति नै आम्दानी पनि गर्छौँ। बुझ्नुभयो? बुझ्यो पक्कै पनि। अब अझै धेरै हामीले काम गर्दै जान्छौँ, त्यही अनुसारको जति धेरै समय शक्ति त्यति धेरै पैसा, जति धेरै समय शक्ति त्यति धेरै पैसा हामी कमाउँदै जान्छौँ। र एक दिन यस्तो समय आउनेछ कि हामीले समय र शक्ति दिन सक्दैनौँ, हाम्रो हात पाखुराले काम गर्दैनन्, हामी बुढो हुन्छौँ, हामी बिरामी हुन्छौँ, हामी कमजोर हुन सक्छौँ। त्यो बेलामा चाहिँ अब के हुन्छ त, हाम्रो आम्दानी जिरो हुन्छ। तपाईँहरूलाई एउटा किताब रेफर गर्छु म, प्याराबल अफ the pipeline भन्ने एउटा किताब छ, जसमा पाब्लो र ब्रुनोको कथा छ। त्यहाँनिर दुईटा केटाहरू छन् जसले बाल्टी बोक्ने काम गर्छन्। त्यो कथा पढिदिनु भयो भने यो कुरा हामीले एकदमै राम्रोसँग बुझ्न सक्छौँ कि आज हामी नेचर हाउसमा आउँदै गर्दा सुरु सुरुको 1 वर्ष, 2 वर्ष, 3 वर्ष हाम्रो आम्दानी अलिक कम कम देखिन्छ, तर जो तपाईँको चाहिँ भनौँ न अरू कामहरू गरिराखेको हुन्छ नि, उहाँले जति समय दियो त्यति पैसा आइराखेको हुन्छ उहाँहरूको, हो कि होइन? महिनामा एकचोटि टक्क आइरहेको हुन्छ, अरू काममा आइराखेको हुनसक्छ। तर जब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष हुन जान्छ नि, अनि त्यो बेलामा चाहिँ काम गर्दा मात्रै पैसा आउने व्यक्तिहरूको चाहिँ के हुन्छ त भन्दा आम्दानी कम हुन सक्छ, तर हाम्रो चाहिँ के हुन्छ, असीमित हुन सक्छ। कसरी भन्ने कुरा यहाँहरूलाई देखाउँछु। यो किन यस्तो अवस्था आयो त भन्दा हामीले पैसाको लागि काम गर्यौँ है, पैसाको लागि काम गर्यौँ। अब अर्को छ तपाईँको हाम्रो आम्दानी, त्यसलाई भन्छौँ हामी निरन्तर आम्दानी। एकपटक गरिसके पछाडि पटक पटक आउने आम्दानी है, जसलाई हामी निरन्तर आम्दानी भन्छौँ। त्यहाँ पनि हामीले समय र शक्ति खर्च गर्छौँ। हामी नेचर हाउसमा पहिलो वर्ष टक्क समय र शक्ति धेरै लगाउँछौँ, हाम्रो आम्दानी कति छ? अब यो बेलामा चाहिँ हामी निराश हुन्छौँ के के हो खास कुरो बुझिएन भन्छौँ हामी, हो कि होइन? कन्फ्युज धेरैजना यहीँनिर छौँ के। अर्को वर्ष फेरि के हुन्छ, हामीले अझै कम समय र शक्ति, हाम्रो आम्दानी के हुन्छ, इन्क्रिज भएर जान्छ, किनभने हाम्रो टिम छ नि त, हो कि होइन? एक वर्ष हामीले सिक्यौँ, टिम बनायौँ, दोस्रो वर्ष हाम्रो यो अवस्था हुन्छ। अब हामी जाउँ तेस्रो वर्ष, जति हामीले मेहनत गरेका छौँ त्यो बराबरको हाम्रो इन्कम थालिसकेको हुन्छ।
अझै हामी अगाडि बढ्छौँ। समय र शक्ति अझै कम, आम्दानी बढी, र समय र शक्ति एकदमै थोरै, यति मात्रै, तर आम्दानी चाहिँ असीमित। यो चाहन्छौँ कि चाहँदैनौँ त? हो। आज हामी नेचर हाउसमा किन छौँ भन्ने कुरा यदि कोही व्यक्तिहरू कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ वास्तविक कारण चाहिँ यही नै हो है। किनभने पैसा अरूता पनि कमाइन्छ, नकमाइने होइन भनेन हामीले त्यसो। तर हामी के भन्यौँ, तपाईँले पछि गएर समय शक्ति एकदमै कम लगानी गर्दै गर्दा असीमित आम्दानी गर्न सक्नुहुन्छ है भन्ने चाहिँ हाम्रो भनाइ हो। यसलाई भनिन्छ हामी निरन्तर आम्दानी। यहाँनिर केले काम गर्छ? सिस्टमले काम गर्छ। उहाँ महानुभाव आदरणीय दुईजना व्यक्तिहरूले के को बिरुवा रोपिराख्नु भएको होला? के को? सिस्टम, आँपको, सुन्तलाको, कटहरको। एक पटक रोपेपछि अर्को पटक आफै फल्छ हो। त्यो चाहिँ सिस्टमले काम गर्यो क्या यहाँनिर। अब जब हामी अगाडि निष्क्रिय आम्दानी जहाँनिर के हुन्छ, तपाईँ हामीले नेचर हाउसबाट पैसा त कमाउँछौँ नि, हो कि होइन? हामी त आर्थिक सल्लाहकार हौँ, हामी आज वित्तीय साक्षरता कार्यक्रम बसेका छौँ। त्यस कारणले गर्दा हामीले के चाहिँ बुझ्नु पर्यो भने हामीले कमाइ गर्दै गरेको केही पर्सेन्ट हामीले सेयर मार्केटमा पनि लगानी गर्नु पर्यो होला, केही पर्सेन्ट हामीले जग्गा पनि मा लगानी गर्नु पर्यो होला, केही पर्सेन्ट इन्सुरेन्समा लगानी गर्नु पर्यो होला, केही पर्सेन्ट हामीले चाहिँ डिभेन्चरहरू किन्नु पर्यो होला, केही पर्सेन्ट हामीले ब्याजमा लगाउनु पर्यो होला। पर्यो परेन? भनेको हामीले कमाएको पैसाले पनि त पैसा कमाउनु पर्यो नि त, कि कसो? हामीले मात्रै पैसा कमाएर धनी बन्न सकिँदैन है, प्लिज। पैसाले पनि पैसा कमाउने काम गर्छ। मनी एट्र्याक्ट्स मनी भन्छ नि होइन? भनेको यहाँनिर के गर्यो त, निष्क्रिय आम्दानी, हामीले काम नगर्दा पनि हाम्रो पैसाले काम गरिदिएको छ। त्यस कारणले गर्दा पैसाले तपाईँको लागि काम गर्छ है। यहाँनिर हेर्नुहोस्, यो डाँडामा कसैले केही सम्भावना देखाएको थियो होला र? जमानामा त यहाँ तपाईँको चाहिँ 1 लाख रुपियाँ रोपनीमा जग्गा लियो होला नि त, स्काई गार्डन के अरे स्काई रिसोर्ट हो कि होइन? आज हेर्नुहोस् त, हामी तपाईँको चाहिँ एकजना व्यक्ति वान नाइट स्टे गर्दै गर्दा 6-7 हजार हामी पे गरिरहेको छौँ क्या। यो सम्भावना उसले आजभन्दा 20 वर्ष अगाडि देख्या होला नि त, उसले लगानी गर्यो कि पैसाले काम गर्यो। आज यहाँ हेर्नुहोस्, अब जब अर्को आम्दानी, अब यति कुरा त भइसक्यो हो, कुरा बुझ्यो, व्यापार र लगानी नै मेन कुरा हो रहेछ। त्यसो हो भने व्यापार गर्न सजिलो छ होला त? के व्यापार भन्ने बित्तिकै फुत्तै हुन्छ? त्यसो हुने भएदेखि त 90% मान्छेहरूसँग आज किन 10% पैसा छ, 10% मान्छेसँग किन 90% पैसा होला त? आज कुरा त सबैले सुनेकै हो, बुझेकै हो, प्रयास पनि गरे होला मान्छेले, तर धेरै मान्छे कहाँनिर जान्छन् त? एउटा स्वरोजगार, सामान्य एउटा पसल खोल्नु पर्यो, एउटा किराना पसल या फेन्सी पसल, त्यस्तै केही गर्नलाई पनि 5 देखि 50 लाख रुपियाँ पैसा लाग्छ कि लाग्दैन? त्यसमा पनि सफल भइन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है। यदि हामीले फ्रेन्चाइज बिजनेस गर्नु पर्यो भने करोडौँ रुपियाँ हामीले फ्रेन्चाइज फी बुझाउनु पर्ने हुन्छ। आज केएफसी नेपालमा छ नि, जसले लिएर आएको छ करोडौँ फी बुझाएको छ क्या, हो कि होइन? आज बर्गर हाउस होला, अर्को होला, भनेको त्यसमा मिनिमम पर्सेन्ट बेनिफिट छ, तर करोडौँ लगानी छ। अर्को छ कर्पोरेट व्यापार, ठुलो लगानी, ठुलो व्यापार, करोडौँ रुपियाँ लगानी गर्नुपर्छ, त्यो कतिसम्म सम्भव छ? अर्को छ रियल इस्टेट, घर जग्गा व्यवसाय, त्यसमा त झन् ठुलो लगानी। आज घर जग्गा व्यवसायहरू सबभन्दा बढी पीडित छन् क्या, जग्गा नबिक्री, बिक्री नभएर। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो, यदि मतलब किन्ने मान्छे हो भने आज आधा नेपाल बिक्रीमा छ अरे क्या। ब्याङ्कले पनि घर जग्गा लिलामी गरेको छ, सहकारीले पनि गरेको छ, व्यक्तिसँग पनि छ, बिक्री नै हुँदैन, किनबेचै छैन। ल हेर्नुहोस्, भनेको त्यस्तो खालको अवस्था छ। र अब हामी त फेरि के छौँ, डाइरेक्ट सेलिङ अथवा नेचर हब्स व्यवसायमा छौँ। यो डाइरेक्ट सेलिङ व्यवसाय भनेको चाहिँ मेरो अत्यन्तै श्रद्धेय गुरुले भन्नुहुन्थ्यो कि आज रियल इस्टेट व्यवसाय भनेको चाहिँ सबैभन्दा धेरै करोडपति जन्माउने व्यवसाय हो भने त्यस पछाडिको धेरै करोडपति उत्पादन गर्ने व्यवसाय भनेको चाहिँ डाइरेक्ट सेलिङ नै हो, हो कि होइन? अब डाइरेक्ट सेलिङमा हामीले कति लगानी गरेका छौँ त भन्दा कति छौँ? जिरो हो, हो कि होइन? जिरो लगानी गरेर हामीले बिना लगानी अथवा अत्यन्तै न्यून लगानीमा सुरुवात गर्न सकिन्छ र 3 देखि 5 वर्षमा चाहिँ हाम्रो लाइफमा ब्रेक थ्रु गर्न सकिन्छ है। त्यसैले भनिन्छ 75% संसारका धनी मान्छेहरूले आफ्नै व्यवसाय सञ्चालन गरेका छन्, अरूको नेटवर्कमा काम गर्दैनन्, आफ्नो नेटवर्क बनाउँछन् अरे क्या, बुझ्नु भएन? आज तपाईँ हामी जिबिओ आइडी होल्डर छौँ नि, तपाईँ हामी त्यो आइडीको मालिक हो कि होइन? त्यसको बोस हामी हो कि होइन? हामीले हाम्रो मातहतमा नेटवर्क बनाइरहेको छौँ क्या। ल हेर्नुहोस्, अब जाउँ हामी अगाडि, किनभने मेरो टाइम कम छ, त्यो भएर मैले अलिक छिटो छिटो यसलाई अगाडि बढाउँदैछु है, माइन्ड नगर्नु होला। के हाम्रो कम्पनीको बजार योजनाबाट आर्थिक स्वतन्त्रता सम्भव छ त? है, हामी हेरौँ न ल कतिको सम्भव रहेछ। ल हेर्नुहोस्, त्यसको लागि हामीले लिभरेजिङ सिस्टम बुझ्नुपर्ने हुन्छ है। लिभरेजिङ भनेको एउटा विज्ञान हो। तपाईँ हामीले बाटोमा जाँदै गर्दा एउटा हुन्छ नि, एउटा गाडीमा हामी गइरहेछौँ, जङ्गलको बिचमा हाम्रो टायर पङ्क्चर भयो। अब हामी के गर्छौँ, अर्को टायर त हामी फेर्छौँ नि, कि फेर्दैनौँ? एक्स्ट्रा टायर त हुन्छ नि। त्यो फेर्नको लागि के गर्ने त भन्दा एकजनाले गाडी उचाल्ने, अर्को एकजनाले चाहिँ के गर्ने, टायर फेर्ने। त्यही हो। गाडी उचालेर टायर फेर्न सकिन्छ? उचाल्ने मान्छेलाई त तनावै होला नि, फेर्नलाई ठिकै छ होइन, गाह्रो छ उचाल्ने मान्छेलाई। भनेपछि त्यही भएर के बनेको छ त, लिभर छ कि छैन? टक्कर राख्ने, यस्तो घुमाउने, गाडी माथि उठ्छ अनि मजाले टायर चेन्ज गर्ने। एकजना मेरो गाउँमा, मेरो खोटाङ जिल्ला है, दिक्तेल बजारभन्दा पारिपट्टि घर हो है, माथि हो म जन्मेको चाहिँ। अनि त्यहाँनिर एउटा ढुङ्गा छ है, एकदमै ठुलो ढुङ्गा कि त्यहाँको चर्चित ढुङ्गा छ। अनि त्यो ढुङ्गाको नजिकै एउटा बारी छ, त्यो बारीमा चाहिँ एकजना किसानले हलो जोतिराख्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने, उहाँलाई त्यहाँ सोधियो क्या, यो ढुङ्गा चाहिँ यहाँबाट पल्टाउनु पर्यो, यहाँबाट हटाइदिनु पर्यो, यहाँबाट उचाल्नु पर्यो भने कतिजना मान्छे चाहिएला भनेर सोधेको। त्यो हलो जोत्ने मान्छेले के भन्नुभयो भने लगभग 400-500 जना मान्छे त चाहिन्छ होला भन्नुभयो। 400-500 मान्छेले त्यो ढुङ्गा कसरी उचाल्ने त? सम्भव छ त? किनभने वरिपरि त ल मानौ 20 जना 30 जना मान्छेहरूले ढुङ्गा छुन सक्ला, अरू मान्छेको हातमा ढुङ्गै पर्दैन, उचाल्ने कसरी? त्यो के भयो, त्यहाँ अलिकति बौद्धिकता देखिएन। र एकजना अलिक पढे लेखेको वकिल हुनुहुँदो रहेछ, उहाँले चाहिँ के भन्नुभयो भने केही गर्नु पर्दैन, त्यो ढुङ्गाको अलिकति साइडमा एउटा चाहिँ बल जस्तो राख्ने, अनि त्यो ढुङ्गामाथि एउटा लामो बलो राखेर यतापट्टिबाट 10 जना थिच्ने हो भने ढुङ्गो पुर्लुकै पल्टिन्छ भन्नुभयो कि। उहाँ चाहिँ अलिक पढे लेखेको हुनुहुँदो रहेछ, हो कि होइन? ल हेर्नुहोस् है, यहाँनिर के गर्दैछ यो युवाकुले, ढुङ्गा पल्टाउँदैछ। यसमा बल भन्दा पनि के को प्रयोग भयो, लिभरेजिङको प्रयोग भयो। हेर्नुहोस्, त्यही भएर आज हामीले नेचर हसमा चाहिँ पैसाको सूत्र बुझ्दै गर्दा हेर्नुहोस् है, अब हामी थोरै अगाडि बढ्छौँ। यदि तपाईँ हामीले महिनामा 25,000 कमाउनु पर्ने छ भने, 25,000 हामीलाई चाहिएको छ भने हामीले 25 दिन काम गर्ने, दिनको 8 घन्टाका दरले काम गर्ने, त्यसो गर्दा दिनमा 1000 रुपियाँ कमाउने, एक घन्टाको चाहिँ कति रुपियाँ पेमेन्ट भयो? एक घन्टाको 125 रुपियाँको हिसाबले 8 घन्टा काम गरियो भने 1000 रुपियाँ हुन्छ, अनि 25 दिन काम गर्दा गर्दा 25,000 हुन्छ। यही त हुने होइन र काम गर्ने भनेको। अब हामी थोरै अगाडि जाउँ, यतिले पुगेन, हामीलाई 50,000 चाहियो। त्यसो भने के गर्नु पर्यो, हामीले 16 घन्टा काम गर्नु पर्यो। ल हेर्नुहोस् है, अनि दिनको 2,000 कमाउनु भयो, किनभने घन्टाको 125 को हिसाबले। यतिले पुगेन, हामीलाई 1 लाख चाहियो भने हामीले 32 घन्टा काम गर्नु पर्यो दिनमा। त्यो भयो भने 125 का दरले के हुन्छ त, 4,000 दिनमा हुन्छ, अनि बल्ल 1 लाख रुपियाँ हुन्छ। अब यहाँनिर के मिलेन, 32 घन्टा हुन्छ त दिनमा, 24 घन्टा मात्रै हुन्छ, त्यो पनि हामीले पुरै गर्न सकिँदैन हो। यसको मतलब अब हामीले 32 घन्टा त हुँदैन, समय बढाउन पनि सकिँदैन, त्यसो तल बढाइदिउँ है, तल बढाइदिउँ। 4,000 चाहियो भने 8 घन्टाका दरले काम गर्दै गर्दा एक घन्टाको 500 रुपियाँ आयो भनेदेखि त फेरि हुने रहेछ हो। तर एक घन्टाको 500 नदिन पनि त सक्छ नि फेरि होइन, त्यो त नआउन सक्छ। त्यस कारणले गर्दाखेरि अब 500 पनि हुँदैन, 32 घन्टा पनि हुँदैन, न समय बढ्छ न तलब बढ्छ। अब के बढाउने होला? हजुर, मान्छे बढाइदिउँ। अब मान्छे बढाइदिउँ, घरमा 4जना छन् भने चारैजना काम गर्ने, त्यसो भयो भने बल्ल हुँदो रहेछ। चारैजना काम गर्न सम्भव पनि त नहोला नेचर हौसमा जस्तो। नेचर हौसमा पो श्रीमान श्रीमती दुवैले कमाउँछन् त, हो कि होइन? अन्त त घरमा एकजनाले काम गर्ने हो, अरू रिल्याक्स गर्ने हो। ल हेर्नुहोस्, भनेपछि अब चारैजना काम गर्न पनि सम्भव छैन। त्यसो भए 1 लाख कमाउने चाहिँ कसरी त? यो पनि सम्भव छैन, त्यो पनि सम्भव छैन, होइन? चारजना काम गर्ने पनि सम्भव छैन। अब जाउँ, तसर्थ हामीले लिभरेजिङ बुझ्नु पर्यो, समयको लिभरेजिङ, श्रमको लिभरेजिङ र पैसाको लिभरेजिङ हामीले बुझ्नु पर्यो। आज तपाईँ हाम्रो नेचर हाउसमा हामी काम गर्दै गर्दा हामीले यो तिनवटा कुराको अझ तपाईँको चाहिँ यो हुन्छ नि बौद्धिक लिभरेजिङ पनि भन्छौँ क्या हामी, बुझ्नुभयो कि भएन? आज तपाईँ हाम्रो अपलाइनले के गरिदिनुहुन्छ थाहा छ? अपलाइनले आउनुहुन्छ, टक्क क्लास बुझाइदिनुहुन्छ हो, तपाईँहरूले मान्छे बोलाउने, अपलाइनको अगाडि राख्ने हो, अपलाइनले सबै कुरा बुझाइदिनुहुन्छ, क्लास दिनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। अब जो व्यक्ति तपाईँले बोलाउनु भएको छ उहाँलाई पनि स्वास्थ्य बन्नु छ, अवसर चाहिएको छ नि होइन? अनि उहाँले पनि मजाले 20-50 हजारको सामान लिएर जानुहुन्छ हो। अब उहाँले पैसा दिनुहुन्छ, उहाँले पढाइदिनुहुन्छ, अनि तपाईँको खल्तीमा चाहिँ के आयो त? पैसा आयो कि आएन? ल हेर्नुहोस्, यसलाई भनिन्छ बौद्धिक स्वतन्त्रता। के अरूको तपाईँको चाहिँ ज्ञान र सिपलाई प्रयोग गरेर पनि हामीले इन्कम त गर्न सकियो नि त होइन? भनेपछि यसरी नै हामीले एउटा लिभरेजिङ सिस्टम हामी काम गर्न सक्छौँ। त्यसो गर्यो भने यदि 100 जना व्यक्तिहरूले 8 घन्टा काम गर्नुहुन्छ भने 800 घन्टा दिनमा काम गर्न सक्नुहुन्छ। तर यहाँनिर तपाईँ हाम्रो टिममा 100 जना व्यक्ति हुनुहुन्छ जसले एउटा एउटा सिल्भर मात्रै जोइन गर्नुभयो 200 बिबीको, कति हुने रहेछ यहाँनिर? ल हेर्नुहोस्, 100 जनाले दुई दुईजना सिल्भर जोइन गर्दै गर्दा 200 जना सिल्भर हुन्छ। अनि 200 जना सिल्भर भनेको चाहिँ 2,10,000 चाहिँ हाम्रो इन्कम हुँदो रहेछ क्या। ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले समय अनि श्रम त्यस्तै गरेर पैसाको चाहिँ लिभरेज हामीले गर्न सक्छौँ। अब हामी थोरै अगाडि जाउँ, हाम्रो 11वटा अथवा 10वटा कमिसन योजनाहरूको बारेमा चाहिँ हामी यसको पावरको बारेमा बुझ्छौँ। यसमा हामीले टिम बिबी लिभरेजिङ अनि रिपर्चेस लिभरेजिङ र आम्दानी लिभरेजिङको बारेमा हामी यहाँ थोरै कुराकानी गर्छौँ। ल अब हेरौँ, तपाईँ हामीले 2082 को वैशाख महिनामा चाहिँ हामीले के गर्यौँ त? नेचर हाउसमा आबद्ध भयौँ हो। हामी आबद्ध भएको तपाईँको चाहिँ मानौँ म नेचर हाउसमा यो 2082 को वैशाख महिनामा आबद्ध भएँ र म विजेता भएँ के, बुझ्नुभयो कि भएन? हामी त्यही भएर विजेता भइआएको हो नि त होइन। अब मैले मेरो काम के छ त भन्दा मलाई मेरो अपलाइनले सिकाइदिनु भएको छ, दुईटा जोन हुन्छ, एउटा ग्रिन जोन अर्को ब्लू जोन हुन्छ। तपाईँले एकजना ग्रिन जोनमा एकजना ब्लू जोनमा चाहिँ छिट्टै अवसर दिनु पर्यो है, छिट्टै आबद्ध गराउनु पर्यो है भन्नुभएको छ क्या मलाई हो। त्यो भएर मैले के गरेँ, मैले चाहिँ ग्रिन जोनमा मैले हाम्रो डिली सरलाई यहाँ अगाडि बोलाएँ, प्लिज सर, मैले उहाँलाई जोइन गरिहालेँ सिल्भरमा, ताली बजाइदिनु न। अनि ब्लू जोनमा मैले द्वारिका सरलाई अगाडि बोलाएँ। ल ओके, हेर्नुहोस् है, ग्रिन जोनमा मैले सरलाई गरेँ, ब्लू जोनमा सर त्यहाँनिर है। अब मैले सरहरूलाई सिकाएँ, सर अब सुन्नु है, जस्तो हामीले पनि मैले जसरी महिनामा दुईजना होइन, यो महिनाभरिमा तपाईँहरूलाई जोइन गरेँ नि, तपाईँलाई एकजनालाई उहाँलाई एकजनालाई, त्यस्तै गरेर हजुरले पनि दुईजना जोइन गर्नु पर्यो सर है, सिल्भर सिल्भर ल सकिन्छ नि होइन? ओके, त्यसको लागि म सपोर्ट गर्छु तपाईँलाई है। ल द्वारिका सर सकिन्छ नि होइन? ओके, दुईजनालाई जोइन गरिहाल्नुहोस् त प्लिज सर, बोलाइहाल्नु पर्यो दुईजना।
एकजना सुशीला मिसलाई
एकदम फास्ट फास्ट छिटो उठिहाल्नु पर्यो, टाइम फेरि कम छ क्या हामीसँग। ल ल उठेरै बस्दा पनि भयो, ल उठेरै बस्दा पनि भयो है त। सर तपाईँलाई मोहन सर खतरै मान्छे छानिहाल्नुहुन्छ कि, ल हेर्नु न उहाँले।
मोहन गुरु,
अर्को अविरल, ल एक तरिका दुइटै खतरा खतरा छाने उहाँ ढुक्क हुनुहुन्छ कि मैले काम नगरे पनि उहाँहरूले छोड्नुहुन्न भन्ने उहाँलाई थाहा छ नि त। ओके ल अविरल सर पनि आउनुभयो है। भनेपछि अब के भयो मेरो त यहाँ हेर्नुहोस्, सुरुको महिनामा मैले 200 200 रुपियाँ जोइन गरेको थिएँ उहाँ दुईजनालाई। अब उहाँहरूबाट के भयो त भन्दा उहाँहरूले पनि दुई दुईजना जोइन गर्दै गर्दा मेरो त 400 400 रुपियाँ भइसक्यो नि त, हो कि होइन? ल हेर्नुहोस्, यो हो क्या डाइरेक्ट सेलिङको सिस्टम भनेको। अब सरहरूले हामीले सबैले मिलेर के गर्छौँ, उहाँहरूलाई पनि भन्छौँ, सबैलाई भन्छौँ, ल दुईजना है, महिनामा दुईजना है भन्दै गर्दा अब फेरि अर्को महिनामा चाहिँ के भयो त भन्दा यहाँनिर सरहरूले दुई दुईजना चाहिँ इन्भाइट गर्दै हुनुहुन्छ। एकचोटि बोलाइदिनु त दुई दुईजना, तपाईँहरू दुईजनाले।
लक्ष्मण खनाल अनि सरिता सापकोटा।
ल
त्यहीबाट उठाउने।
ल त्यहीँबाट उठ्दा पनि हुन्छ अरे होइन, उठ्दा पनि हुन्छ। ल दुईजना सरले खतरा खतरा मान्छे बोलाइहाल्नु भयो, अपलाइनलाई बोलाइदिनु भयो त। ल यता सर कसलाई बोलाउनुहुन्छ?
जेपी सर र बासु सरलाई राख्नु।
बास दुईजना। ल अनि सर मोहन सर हजुरले कसलाई राख्न चाहनुहुन्छ?
मैले पुष्पा लामा म्यामलाई र सरपञ्च सर।
बाफ्रे टप वानलाई नै छानिदिनु भयो क्या सर, बाटो हुनुहुन्छ हो। ल हेर्नुहोस्, यसो गर्दै जाँदाखेरि हाम्रो अर्को महिनामा अब उहाँहरूले पनि अरू दुई दुईजना जोइन गर्नुहुन्छ र त्यसो गर्दै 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 जाँदाखेरि चाहिँ हाम्रो छैठौँ महिनासम्म आउँदै गर्दा हाम्रो आम्दानी एकदमै कम देखिएको हुनसक्छ। तर जब हाम्रो चाहिँ हेर्नुहोस् 12 महिनाको आँकडा हेर्दै गर्दा है तपाईँको टोटल 12 महिनामा 42,99,750 इन्कम हुन्छ र त्यो बेलासम्म धौलागिरी स्टार पनि बनिसकिन्छ र 2,55,000 क्यास बोनस पनि आइसकेको हुन्छ क्या। ल हेर्नुहोस् त, जम्मा यति होइन, सामान्य कुरा। मान्छेले भन्छ गाह्रो छ, अप्ठ्यारो, साबुन र मन्जन बेच्न के गाह्रो छ हौ, हो कि होइन? भनेपछि okay, thank you, thank you सरहरूलाई धेरै धेरै धन्यवाद। ल सर म्यामलाई धन्यवाद। ल हेर्नुहोस् त, छान्न सुदर्शक सरलाई मलाई त कसैले छानेन कि सर, हामी रिटायर। ओके, ल हाम्रो नेचर हब्सको सिस्टमको पावर है हामीले हेरौँ। अब जाउँ हामी प्रत्यक्ष बिक्री पद्धतिको समयको शक्ति हामी बुझ्छौँ ल। ओके, थोरै यता ल, अब 5 मिनट, जस्ट 5 मिनट है, मेरो सकियो। अब जाउँ, यदि तपाईँ हाम्रो औसत आयु 65 वर्षको छ र हामीले 25 वर्ष उमेरसम्म त हाम्रो उच्च शिक्षा हासिल गर्दा गर्दै होइन, तपाईँको यसो बरालिँदा बरालिँदै, विदेश जाने भन्दा भन्दै, कुन पढ्ने भन्दा भन्दै, अब लपसप गर्दा गर्दै हाम्रो के भइसकेको हुन्छ, 25 वर्ष गइसकेको हुन्छ। बाँकी रह्यो 35 वर्षको समय चाहिँ हामीले यदि तपाईँको 40 वर्ष अरू है, सरी 45 वर्ष हामीले आम्दानी गऱ्यौँ भने, काम गऱ्यौँ भनेदेखि 40 वर्षमा कति समय गर्छौँ त भन्दा हामीले हप्तामा 5 दिन काम गऱ्यौँ र 8 घन्टाको दरले काम गऱ्यौँ भने हप्तामा कति घन्टा काम हुन्छ? 40 घन्टा हुन्छ। एक वर्षमा 50 हप्ता राखौँ, 2 हप्ता हाम्रो छुट्टी भयो के, अनि 50 हप्ताको हिसाबले कति भयो? 2000 घन्टा हाम्रो वर्षमा कमाइ भयो। 40 वर्षमा कति घन्टा हुँदो रहेछ? 40 वर्षमा 80,000 घन्टा हुने रहेछ। पार्वती म्याम हो नि होइन? 40 वर्षमा 80,000 घन्टा हुने रहेछ। अब 80,000 घन्टा भनेको त्यो अनुसारको पैसा पनि त होला नि, कि कसो? कि कसो हो? त्यसो भने यदि आज प्रत्यक्ष बिक्री पद्धतिको व्यवसायमा तपाईँ हुनुहुन्छ र तपाईँ हामीले अबको 3 देखि 5 वर्षमा 1000 जनाको सङ्गठन हामीले बनायौँ, त्यो 1000 जनाको सङ्गठनले एक दिनमा 2 घन्टा मात्रै नेचर हाउसलाई टाइम दियो है, 22 घन्टा मात्रै टाइम दिनुभयो, 2 घन्टा टाइम दिनुभयो भने अब के हुने रहेछ त भन्दा एक दिनमा 2000 घन्टा हुन्छ, 40 दिनमा कति हुने रहेछ? 80,000 घन्टा। यहाँ यता 40 वर्षमा 80,000 घन्टा हामीले कमाएको हो कि होइन? तर नेचर हब्स र डाइरेक्ट सेलिङमा चाहिँ के भयो त 40 दिनमा नै 80,000 घन्टा। ताली बजाउनुलाई यो हो नि त यसको पावर है। त्यो भएर यसको चाहिँ हामीले समयको लिभरेजिङको बारेमा हामी कुराकानी गर्छौँ है त। अनि हामीलाई कति वर्ष फाइदा भयो? 35 वर्ष फाइदा भयो। एकजना रसियाबाट आउनु भएको थियो, हाम्रो पिके सरले लिएर आउनु भएको थियो एकजना म्यामलाई। 28 वर्षको हुनुहुँदो रहेछ, 3 वर्ष भएछ रसिया छोडेर घुम्न हिँडेको, 16वटा देश घुमिसक्नु भएछ। अनि उहाँको सिस्टम चाहिँ उहाँले पहिले बनाइसक्नु भएछ क्या, 28 वर्षको भनेको त्यो 25 वर्षमै बनाइसकेर अनि उहाँ पैसा कमाइसकेर पैसा कमाउने काम सकियो, अब घुम्न थाल्नुभयो। अनि हाम्रो चाहिँ कहिले सकिने क्या पैसा कमाउने काम? त्यो एउटै काम गरेर बसिराख्ने जिन्दगीभरि, अरू काम छैन भने। त्यसो हो भने हामी अन्त्यमा जाउँ ल। एउटा निर्णयले हाम्रो के हुन्छ? जिन्दगी बदलिन्छ कि बदलिँदैन? हिजो हामीले फलानु पल्ला घरको साइलीसँगै बिहे गर्छु भनेर निर्णय गरे हो कि होइन? त्यही भयो कि भएन? अहिले पछुतो मान्न पाइँदैन है फेरि। एउटा निर्णय हो नि त्यो, हो कि होइन? हिजो हामीले डाक्टर पढ्छु भनेको हो कि होइन? डाक्टर पढ्यो, डाक्टर बनियो, जे निर्णय गर्यो त्यही बन्या हो नि, होइन र? हामीले आँपको बोट रोपेकै हो, निर्णय त्यही गरे हो, आँप नै फल्यो क्या। सुन्तला खान मन लागेको थियो भनेर हुन्छ र? हो, त्यस कारणले गर्दा आज एउटा निर्णय गर्नुहोस् कि नेचर हब्समा तपाईँले एउटा सङ्गठन निर्माण गर्ने र दिनमा हजारौँ घन्टा कमाउनको लागि यहाँलाई शुभकामना र सम्पन्नताको लागि कसैले तपाईँको इच्छा, कसैले पनि इच्छा गर्न सक्छ, तर थोरै मात्रै मान्छेले प्रतिबद्धता, कमिटमेन्ट, त्यसको लागि चाहिने त्याग, तपस्या, त्यो मूल्य चुकाउन कसले सक्छ? सीमित व्यक्तिले मात्रै सक्छन् क्या। तिनै व्यक्तिहरू आज सफलताको शिखरमा छन् है। र सम्पूर्ण सफल व्यक्तिहरूलाई धेरै धेरै बधाई छ। स्वतन्त्रता सित्तैमा पाइन्छ र पाइने कुरा भएदेखि त त्यत्रो क्रान्ति हुँदैन थियो होला नि त। स्वतन्त्रताका लागि मूल्य चुकाउनु पर्छ।
र के तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्छ? तयार हो? यदि तपाईँ तयार हो भनेदेखि, यदि तपाईँ तयार हो भने यस व्यवसायमा तपाईँ चाहिँ एउटा भाग्य निर्माता हुनुहुन्छ, तपाईँ एउटा चाहिँ विधाता हुनुहुन्छ, तपाईँ एउटा तपाईँको चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई करोडपति बनाउनको लागि तपाईँ लाग्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र यो व्यवसायलाई व्यवसाय जस्तै व्यवहार गरिदिनु पर्यो। यदि तपाईँले यो व्यवसायलाई सिरियस लिनुभयो भने मात्रै यो व्यवसायले तपाईँहरूलाई सिरियस आम्दानी दिन्छ। तपाईँले यसलाई हल्का फुल्का लिनुभयो भने यसले फेरि के गर्छ त? हल्का फुल्का नै लिइदिन्छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराएँ। मेरो सेसन लगभग मैले यहाँनिर सकेको छु र मैले यति कुराहरू यहाँहरूको बिचमा राख्दै गर्दा मैले लगभग 1-2 हजार शब्दहरू मैले यहाँहरूको बिचमा राखेँ होला है। र त्यो 1-2 हजार शब्दमा कति शब्दहरूले कसै कसैलाई पिन्च गर्यो, कसै कसैलाई अलिकति आघात पुर्यायो, थोरै ठेस पुर्यायो भने त्यसको लागि म अत्यन्तै हृदयदेखि नै माफी माग्न चाहन्छु। र यो क्लास चलाउँदै गर्दा धेरै मान्छेले बुझ्न सक्छन्, कतिले नबुझ्न पनि सक्छन्। एउटा भनाइ छ क्या हाम्रो गाउँघरतिर, जाने झलमल नजाने अलमल है। यहाँहरूले जान्नुभएको छ, बुझ्नु भएको छ भन्ने कुरामा विश्वास गर्दै आजको मेरो सेसन मैले फेरि पनि उही प्रभावशाली वक्ता, प्रभावशाली उद्घोषक, एङ्कर हैन, उहाँलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र आजको यो मेरो चाहिँ केही समय, मेरो आजको सेसन यही बिट मार्ने अनुमति चाहन्छु। हस्त नमस्ते, जय नेचर हब्स।
धेरै धेरै धन्यवाद। तपाईँ हामीले आदरणीय व्यक्तित्व कञ्चनजङ्घा स्टार श्री नवराज दुलाल सरलाई हामीले जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनको निम्ति विनम्र अनुरोध गर्दछु। हजुरहरूलाई थाहै छ, सरले धेरै कुराहरू।